नमस्कार मित्रहरू, मेरो नाम हो ओम र म अहिले नलेज सेयरिङ 100 च्यानलमा उपस्थित भइसकेको छु। तपाईहरु साथीहरूले पक्कै पनि मेरो भिडियो हेरिसके पछाडि धेरैले धेरै कुरा सिकिसक्नु भएको छ भन्ने मलाई लाग्दछ र करिबन करिबन लाखौंले चाहिँ नि मेरो भिडियो हेर्नु भएको छ। यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु सुरुमै। र तपाईहरु यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया तपाईहरुले पहिला मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र लाइक गर्नुहोला भन्न पनि चाहन्छु। तपाईहरुले मेरो भिडियोमा प्राय बिजनेस सम्बन्धी नै देख्न सक्नुहुन्छ, फार्मिङ सम्बन्धी देख्न सक्नुहुन्छ। मलाई लाग्छ यो भिडियोले लाखौंले फाइदा लुट्न सक्नुहुन्छ। यो भिडियोमा अगाडि बढ्नुभन्दा पहिला मैले तपाईलाई आजको टपिक सम्बन्धी भन्न जाँदैछु। यो टपिक छ नेपालमा केरा खेतीबाट लाखौं कमाई कसरी गर्ने। लाखौं कमाई तपाईले गर्न सक्नुहुन्छ केरा खेतीबाट। आउनुहोस् त केरा खेती सम्बन्धी जानौं। केराको खेतीबाट लाखौं कमाई गर्न सकिन्छ भन्ने विषयमा हामीले यहाँ कुरा गर्नेछौँ। कसरी र कहिले गर्ने केराको खेती अनि कति होला वर्षेनी कमाई। सुरुमा केरामा लगानी गर्दा प्रति बिघा 1.25 लाखदेखि 1.5 लाख रुपियाँसम्म लगानी आउन सक्छ। बिक्री गर्ने कुरा गरौँ भने त एक बिघाको केरा एक वर्षमा 4.5 देखि 5 लाख रुपियाँसम्म बिक्छ। यसैले केरा खेतीबाट एकै वर्षमा 3 देखि 3.5 लाख रुपियाँसम्म फाइदा हुन सक्छ। केरा सम्बन्धी हामी सबै राम्ररी परिचित छौँ। हाम्रो देशमा केराको खेती विविधताका साथ हुने भए पनि व्यावसायिक रूपले गरेको भने हामीले खासै देखेका छैनौँ। हाम्रो देशमा कृषि वैज्ञानिकहरूको कमीले पनि खेतीप्रति कृषक खासै अग्रसर देखिँदैनन्, जो अति दुखद कुरा पनि हो। मेरो अध्ययनको आधारमा मैले भन्न पर्दा र मैले केही कृषि वैज्ञानिकहरूको कुरालाई आधार बनाएर भन्न पर्दाखेरि केराको खेती समुद्रको तहदेखि 2000 मिटरको उचाइसम्म गर्न सकिन्छ, जहाँ तराईको भाग समुद्रको तहबाट मात्रै 70 मिटरको उचाइमा पर्दछ। केराको खेतीको लागि आदर्श तापमान 20 देखि 30 डिग्री सेल्सियस भए पुग्दछ। अत्याधिक जाडो र ज्यादा गर्मी दुईवटै मौसम केराको बोटको लागि हानिकारक हुने भए पनि जताततै फलेको भने देख्न सकिन्छ। किसानहरूले यो खेतीबाट एक बिघा जमिनमा 10 देखि 15 टन केरा फलाउन सक्छन्, जसलाई किलोग्राममा लैजाने हो भने 9071.85 देखि 13,607.8 हुन आउँछ। हालमा कृषकले पाउने केराको मूल्य प्रति किलो 40 देखि 45 रुपियाँ हो। यसको मतलब एक बिघाको केरा बिक्री गर्दा 4,08,233 देखि 5,44,280 रुपियाँ हुन आउँछ, जो अति राम्रो रकम हो भन्न सकिन्छ। कृषि वैज्ञानिकहरूको कृषि सम्बन्धी कुरालाई आधार बनाएर चल्ने हो भने र आफूले पनि केही अध्ययन गर्ने हो भने केराको खेतीसँग जोडिएका धेरै महत्त्वपूर्ण जानकारी पाउन सकिन्छ। यदि यो खेती निरन्तर गर्नुभयो भने अर्को वर्षदेखि एक बिघामा लगानी 50,000 रुपियाँभन्दा माथि जाँदैन, किनकि तपाईसँग अब साना साना बिरुवा आफ्नै जमिनमा उम्रिएका हुनेछन्, जसले गर्दा पहिला जस्तै फेरि किन्न पर्ने हुँदैन। तसर्थ लगानीमा बचत हुने र आय बढ्ने हुन्छ। खास कुरा यो पनि हो कि नेपालमा जो केराको खेती भइरहेको छ त्यो जैविक हो। यहाँका किसानले गोबरको लागि रासायनिक गोबर प्रयोग गरेको खासै भेटिएको छैन र गर्न पनि हुन्न भन्ने हाम्रो मान्यता पनि हो र यही सुझाव किसानहरूले मान्ने र बुझ्ने हो भने अति फाइदा हुनेछ। केरा काटिसकेपछि जो पनि यसको अवशेष रहन्छ उसलाई किसानहरूले खेतबारीबाट बाहिर फाल्ने गर्दछन्, जो गलत हो। त्यसलाई खेतमा नै गोबरको रूपमा राख्न अति राम्रो मानिन्छ, जसले गर्दा केराले झनै राम्रो फल दिने गर्दछ। यसो गर्नाले खेत मलिलो हुने र उब्जाउ क्षमतालाई अझै बढाउने हुन्छ। हाल नेपालको केरा उत्पादन मात्रा सन् 2019 मा नेपालको केरा उत्पादन 2,78,890 टन पुगेको थियो भने 2000मा 44,800 टन बढेर 3,23,690 टन पुगेको हो, जसको औसत वार्षिक 10.82% दरले वृद्धि भएको हो भनेर नेपाल कृषि विभागले जनाएको थियो। अब जानौँ केरा खेतीको बारेमा। मेरो अध्ययन गरेको ज्ञानलाई आधार बनाएर भन्नुपर्दा सबैभन्दा पहिला जमिनको बारेमा जानकारी हासिल गर्नुपर्छ र जमिनको माटोलाई राम्ररी चिन्नुपर्दछ। केराको खेती कैयौँ प्रकारको भूमिमा गर्न सकिन्छ। उपलब्ध त्यो भूमिमा पर्याप्त अनुकूल चिसोपन एवं राम्रो पानीको निकास हुनुपर्दछ। कुनै पनि माटोलाई केराको खेतीको लागि उपयुक्त बनाउन अति आवश्यक हुन्छ कि माटोको संरचनालाई सुधार्न सकियोस्, उत्तम पानी निकासको व्यवस्था गर्न सकियोस्। केरा 4.5 देखि 8.0 सम्मको pH value भएको माटोमा उमार्न सकिन्छ। एक बिघामा कति फाइदा हुन्छ भनेर साथीहरूले सोध्नुहुन्छ। केराको बारेमा यो भनिन्छ कि यसको खेती सही ढङ्गले गर्ने हो भने फाइदा कैयौँ गुणासम्म बढ्ने गर्दछ। सही खेतीको लागि यो पनि भनिन्छ कि एक बिरुवाबाट अर्को बिरुवाको दूरी कम्तीमा पनि 6 फिट हुनुपर्दछ। यो हिसाबले एक बिघामा 2400 बिरुवा सजिलैसँग र सही ढङ्गले लगाउन सकिन्छ। यसो गर्यो भने बिरुवा सजिलै बढ्ने हुन्छ। बिरुवाहरूको बीचको दूरी सही भयो भने फल पनि सही र एक समान लाग्ने हुन्छ। लगानीको जहाँसम्म कुरा छ त प्रति बिघा 1.25 लाखदेखि 1.5 लाख रुपियाँसम्म आउँछ, जो मैले माथि भनिसकेको छु। केराको बिरुवा 2-3 महिना पहिला काटिएको पुरानो कोमल शाखाबाट नै नयाँ बिरुवाको सुरुवात हुन्छ। धेरै बिरुवा छिट्टै तयार गर्नको लागि ती शाखाहरूलाई धेरै टुक्रामा काटेर प्रयोगमा ल्याइन्छ। यसमा बिरुवा बन्न अधिक समय अवश्य लाग्छ, परन्तु पहिलो पटक बिरुवा बनाउँदा कठिन पनि उत्तिकै हुन्छ। बिरुवा बनाउन केराको जराको शाखालाई काट्दा औसत वजन लगभग 1 देखि 1.5 किलोग्रामसम्म हुनुपर्दछ। जमिनबाट निकालेर उसलाई सफा गरे पश्चात कार्बनडाइजम 0.1%, मोनोक्रोटोफास 0.2% लाई पानीमा घोलेर 90 मिनटसम्म उसलाई शुद्धिकरण गरिन्छ। तत्पश्चात त्यो जरालाई 7 दिनसम्म घाममा राखेर उसको जीवाणु वा ढुसी विहीन गरिन्छ। जहाँ सूत्रकृमिको समस्या हुन्छ र त्यो जरालाई गाईको गोबरमा डुबाए पश्चात निम आधारित कीटनाशकबाट शुद्धिकरण पछि निमको 2-3 किलोग्राम पात खाल्टोमा प्रयोग गर्नुपर्दछ। रोपण हेतु जरालाई विशेष सावधानी अपनाउन पर्ने हुन्छ, किनकि रोपण सामग्री समान भएन भने केराको उब्जाउमा पनि एक समान नहुने हुन्छ, जहाँ बालीको कटाईको समयमा भारी अन्तर आउँछ तथा उब्जाउको व्यवस्थापन कठिन हुन पुग्दछ। केराको खेतीबाट अधिक भन्दा अधिक आय प्राप्त गर्ने हेतुले खेतलाई तयारी, बिरुवा रोपणको समय तथा एकबाट अर्को बिरुवाको दूरी वा जराको रोजाई इत्यादि बिन्दुमा विशेष ध्यान दिन आवश्यक हुन्छ। बिरुवा कसरी लगाउने? प्लास्टिक थैलीमा 8-10 इन्च उचाइको प्लास्टिकको जारमा बिरुवा तयार पारिन्छ। प्लास्टिकको प्याकेटलाई धारिलो चक्कुले काटेर साना साना प्वाल पारिन्छ तथा बिरुवाका जरालाई निकालिन्छ। ध्यान यहाँ दिन जरुरी हुन्छ कि माटोलाई भाँडोको पिँधसम्म भर्नुपर्ने हुन्छ। केराको बिउबाट बिरुवा उत्पादन सम्भव छ भनेर साथीहरूले सोध्नुहुन्छ। केराको बिउलाई पनि खुर्सानीको बिउलाई जस्तै माटोमा छरिन्छ र बिरुवा उमारिन्छ, जसलाई निकालेर प्रत्यारोपण गर्ने गरिन्छ। यद्यपि सबै केरामा बिउ हुन्छ भन्ने भने होइन, तर केही गैर व्यावसायिक प्रजातिहरूमा बिउ हुन्छ। व्यावसायिक उत्पादनको लागि तिनीहरू बिरलै प्रयोग गरिन्छ, तर बिउबाट केराको बोट बढाउन सम्भव भने छ। बिरुवालाई जमिनमा रोप्नुभन्दा पहिला नै खाल्टोको बीच भागसम्म माटोलाई राम्रो तरिकाले भर्नुपर्दछ र खाल्टोमा बिरुवालाई ठाडो पारेर राख्न पर्ने हुन्छ।
बिरुवाको जराबाट पलाएको टुसालाई हानि नपुर्याई जरालाई चारैतिरबाट माटोलाई राम्रोसँग खाँदेर भर्नुपर्ने हुन्छ ताकि सिँचाइको समय जराको भागमा खाल्टो नपरोस्। केरालाई धेरै गहिराईमा पनि रोपण कार्य गर्नु हुँदैन। केवल बिरुवालाई 3 फिट खाल्टोको पिचसम्म नै माटो भने भर्न जरुरी हुन्छ, तर जरा भने 7 देखि 6 फिट गहिराईसम्म जान्छ। यसै प्रकार रोपणपछि 12 देखि 13 महिनामा नै केराको पहिलो बाली प्राप्त हुनेछ। यहाँ भनिए बमोजिम विधिलाई तयार बिरुवाबाट औसत उत्पादन 30 किलोग्राम प्रति बिरुवासम्म मिल्छ। यस्तो बिरुवा रोपणबाट समय तथा धनको पनि बचत हुने हुन्छ। परिणामस्वरूप लगानी फिर्ता शीघ्र हुन्छ, मतलब लाखौं रुपियाँ वर्षेनी किसानलाई कमाई हुने हुन्छ। केराबाट बनाइने अरू चिजहरू। बजारमा केराको मूल्य अथवा भाउ घट्यो भने वा केरा बिक्री नभएको खण्डमा किसानहरू हताश हुने, चिन्तित हुने गरेको आदि देखिन्छ। तर आजको यो नयाँ जमानामा किसानहरू त्यस्तो चिन्ता गर्न नपर्ने दिन आएको छ। मात्रै केराको खेती गर्ने व्यक्तिले यो मेरो भिडियोलाई अन्तिमसम्म भने हेर्न पर्ने हुन्छ। मैले यो भिडियो मार्फत ती सबै किसानलाई पुरा जानकारी दिनेछु कि केरा बजारमा बिक्री भएन वा मूल्य पाएन भनेर चिन्तित हुनु पर्दैन। पहिलो फाइदा मैले यहाँ भन्न गइरहेको छु, तपाईले ध्यान दिएर सुन्नुहोला। फल तपाईले बेचेर पैसा कमाउन सक्नुहुन्छ केराको, अनि पात तपाईले केराको पात पनि बेचेर पैसा कमाउन सक्नुहुन्छ। फुल, त्यसको फुल तपाई हामीले फाल्ने गर्छौँ, तर फुललाई पनि हामीले बेचेर पैसा कमाउन सकिन्छ। केराको जरालाई पनि तपाईले बेच्न सक्नुहुन्छ वा केराको जराबाट तपाईले कैयौँ अरू बिरुवा बनाउन सक्नुहुन्छ। केराको बोट जो तपाईले केराको फलभन्दा मुनि र जराभन्दा माथिको जब तपाईले काट्नुहुन्छ वा फाल्नुहुन्छ त्यसको पनि हामीले सब्जी बनाउन सक्छौँ, तरकारी बनाउन सक्छौँ। त्यसको जो मिडल भाग हुन्छ, जो बिचको भाग हुन्छ, त्यसलाई हामीले बेच्न सक्छौँ र बाहिरी भागलाई हामीले खेतमा गोबर जस्तै प्रयोग गर्न सक्छौँ। दोस्रो फाइदा जस्तै मैले तपाईँलाई यहाँ भन्न गइरहेको छु, बनाना चिप्स तपाईँले त मार्केटमा देखेकै हुनुपर्दछ, बनाना चिप्स भनेर भनिन्छ। बनाना केक तपाईँले केराबाट बनाना केक पनि बनाउन सक्नुहुन्छ, जस्तै बनाना ब्रेड बनाउन सक्नुहुन्छ, तपाईँले बनाना कुकिजहरू बनाउन सक्नुहुन्छ, तपाईँले बनाना मिल्कसेक हामीले बेचिरहेका हुन्छौँ या पिउन पाइन्छ बजारमा, तपाईँले घरमै पनि बनाएर पिउन सक्नुहुन्छ। बनाना केचप पनि तपाईँले बनाउन सक्नुहुन्छ। बनाना फ्लावर जसलाई पिठो पनि भनिन्छ हामीले, यो बनाना पिठो बनाउन पनि सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। बनाना तरकारी त हामीले जानेकै छौँ, यदि जान्नुभएको छैन भने तपाईँले बनानाको फुलबाट बनाइएको यो तरकारी अति नै स्वादिष्ट हुन्छ र यो तपाईँले काँचो केरालाई सब्जीको रूपमा लिन सक्नुहुन्छ। बनाएर खानुहोस् र बनाएर बेच्नुहोस्। केरा कुन मौसममा लगाउने भनेर साथीहरूले सोध्नु भएको थियो। धेरै जाडो र भारी वर्षाको समयमा माटो धेरै भिजेको अवस्थामा बाहेक वर्षभरि केरा रोप्न सकिन्छ। बिरुवा रोप्ने उपयुक्त समय कार्तिक महिना नै हो, जो मनसुन मौसमपछि हुन्छ। प्रशस्त सिँचाइ भएदेखि केराको रोपण फागुन चैतमा पनि गर्न सकिन्छ। शीर्ष केरा उत्पादन गर्ने देशहरू तपाईलाई मैले यहाँ भन्न गइरहेको छु। लगभग 14.2 मिलियन टन वार्षिक उत्पादनको साथ केरा उत्पादनमा भारतले विश्वको अग्रस्थानमा छ। अन्य प्रमुख उत्पादकहरू Brazil, Ecuador, China, Philippines, Indonesia, Costa Rica, Mexico, Thailand र कोलम्बिया हुन्। हामीले पनि नहिचकिचाई यो केरा खेती गर्ने हो भने राम्रो फाइदा कमाउन सकिन्छ, किनकि भारतले नेपाललाई हाल लाखौं रुपैयाँको केरा पठाउने गर्दछ र हामीले उसको केरा हाँसी हाँसी खरिदिरहेका हुन्छौँ, किनिरहेका हुन्छौँ र खाइरहेका हुन्छौँ। अब त तपाईँले बुझिसक्नुभयो होला कि केरा खेती कसरी र कहिले गर्ने हाम्रो नेपालमा र के कति कमाइ हुन्छ। तपाईँले एक कट्ठा, दुई कट्ठा या तपाईँले आधा बिघा वा एक बिघामा तपाईँले यदि केरा लगाउनु भयो भने के कति फाइदा होला भन्ने गुनासाहरू धेरै पनि आएका थिए र त्यसै बमोजिम मैले यो भिडियो बनाएको। केही साथीहरूले केरा खेती कसरी गर्ने र मसँग केरा छ तर खेती कसरी गर्ने भन्ने विषयमा उहाँहरूले सोध्नुभएको थियो र पक्कै पनि उहाँ साथीहरूलाई यो भिडियो सेयरिङ गरेर पुर्याइदिनु हुनेछ तपाईँहरूले भन्नेमा म विश्वस्त छु। हुन्छ त, म आजको लागि यस केरा फार्मिङ भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियो लिएर म आउने नै छु तपाईँहरूको सामु। यसर्थ अहिलेलाई म बिदा चाहन्छु। नमस्ते।